皆さんこんにちは। आज पनि JLPT N2 को ग्रामर लिएर आएको छु। देख्दाखेरि N3मा पनि आइरहेको ग्रामरहरू हो है। N3देखि नै जान्दा राम्रो, तर कन्फ्युज भइरहेको हुन्छ। आज चाहिँ पुरै क्लियरै गरौँ है। N2मा नि एकदमै दिने एकदम इम्पोर्टेन्ट ग्रामर भएर यो फेरि पढौँ है त N2मा पनि। आज पढ्ने ग्रामर वाकेदा, वाकेगा नाइ, वाकेदेवा नाइ, वाकेनिवा इकानाइ भन्ने ग्रामर हो। यो भिडियो हेरेपछि सायद क्लियर हुन्छ अब चाहिँ है त। ओके, सुरु गरौँ। सुरुमा वाकेदा भन्ने मिनिङ, जस्ट यसको मिनिङ याद गर्नुहोस्। स्वाभाविक कुरा हो, आतारीमाएदा भनेर भन्छ नि, त्यस्तै सेन्स हो। फुचुदा होइन, त्यस्तै सेन्स हो। यो भनेको स्वाभाविक कुरा हो भन्ने यस्तो मिनिङ। अब नर्मली फुचु केही सम्झे पुग्छ है। अब यो यत्रो स्ट्रक्चर त कहिले कण्ठ हुन्छ र कण्ठ गर्नु पर्दैन। प्लस वाकेदा है। यसको उ हेरौँ, इक्जाम्पल हेरौँ है त हल्का। आचुई वाकेदा कियोनगा सान्ज्यु नाना दोमो आरु भनेको छ। गर्मी हुनु चाहिँ स्वाभाविक नै हो भन्ने यस्तो मिनिङ। किन त तापक्रम चाहिँ 37 डिग्री छ भन्ने यस्तो मिनिङ। सो वाकेदा भनेको स्वाभाविक कुरा हो, आतारीमाए देश भन्ने यस्तो मिनिङ है। अभियस कुरा हो, गर्मी हुनु भनेको अभियस कुरा हो, 37 डिग्री त छ अहिले, त्यस्तो सेन्स है। सेकेन्ड इक्जाम्पल हेरौँ। अन्नानी ताबेतारा फुतोरु वाकेदा। त्यस्तो धेरै खायो भने, अन्नानी भने त्यत्रो धेरै होइन, त्यत्रो धेरै, त्यस्तो धेरै होइन, खायो भने त मोटाउनु भनेको स्वाभाविकै हो भन्ने यस्तो मिनिङ हो क्या। सो मोटाउनु भनेको स्वाभाविक हो, त्यत्रो खान्छ उसले, मोटाउनु भनेको स्वाभाविकै कुरा हो नि होइन। फुतोरु आतारीमाइदा, फुतोरु नो आतारीमाइदा अथवा फुतोरु वाकेदा भन्नु एउटै नै हो कुरो है त। यो वाकेदा भयो, फिनिस्ड वाकेदाको कुरो है, यति नै हो। अर्को जाउँ वाकेगा नाइ भन्ने हो। अब चाहिँ अलि ध्यान दिनु होला है, फोकस गर्नु होला। वाकेगा नाइ भनेको not possible, त्यस्तो हुँदैन, हुँदैन भनेर बुझ्दा हुन्छ क्या। हुँदैन, गर्दैन, जाँदैन, पोसिबल छैन, त्यस्तो हुँदैन होइन। नेगेटिभ हो तर अलिकति स्ट्रङ नेगेटिभ भन्छ है यसले चाहिँ वाकेगा नाइले। अब यसको नि स्ट्रक्चर अनेक थरी छ, स्ट्रक्चरमा धेरै ध्यान नदिउँ, मिनिङ र चुकाइकातामा अलिकति ध्यान दिउँ। फर्स्टको इक्जाम्पल हेरौँ। किनौ मादे आसोन्दे इते सिकेन आस्तानो सिकेन नि गोखाकु सुरु वाकेगा नाइ। हिजोसम्म खेलिरहेर भोलिको इक्जाममा चाहिँ पास हुन सक्दैन भन्नु पऱ्यो नि त होइन। खेलिरहेछ, मस्तसँग खेलिरहेछ, पास हुन्छ हुँदैन नि। हो, स्ट्रङ नेगेटिभ राख्नु पऱ्यो क्या त्यसमा चाहिँ वाकेगा नाइ भनेर, ठिक छ। भोलिको इक्जाममा पास हुन सकिँदैन, सक्दैन भन्ने जस्तो मिनिङ, किनकि खेलिरहेछ, हिजोदेखि खेलिरहेछ होइन, त्यस्तो सेन्स है त। नेक्स्ट, मादा N3 no बेन्क्यो सितेरु कारा N1 no खान्जी गा देखिरु वाकेगा नाइ। N3 को अध्ययन गरिरहेकोले N1 खान्जी सक्दिनँ भन्ने जस्तो मिनिङ। सो N3 बल्ल बल्ल भयो N3 को पढिरहेछ होइन, N1 को खान्जी भनेको त सक्दैन भन्ने जस्तो मिनिङ है। यो वाकेगा नाइ भयो। अब वाके देवा नाइ भने उस्तै उस्तै आउनु खोज्छ के। वाके देवा नाइ भने चाहिँ अलि लाइट नेगेटिभ, लाइट भनेको अलिकति कम, कस्तो वाकेगा नाइ भने चाहिँ स्ट्रङ भयो, यो चाहिँ अलिकति योवाई टाइप हो क्या। भन्ने होइन, भन्ने हुँदैन भन्ने जस्तो मिनिङ है त यसको मिनिङ चाहिँ। यसको नि स्ट्रक्चर त त्यही नै हो। मिनिङमा जाउँ केही इक्जाम्पल हेरेर है। ओखाने मोची नि नात्ते मो सियावासे नि नारेरु वाके देवा नाइ। ओखाने मोची होइन, धनी मान्छे बने तापनि खुसी छ भन्ने हुँदैन। सो छ भन्ने हुँदैन, भन्ने होइन भन्ने जस्तो साउन्ड आउँछ। अघि के आएको थियो वाकेगा नाइले हुँदैन, सक्दैन भन्ने जस्तो डाइरेक्ट नेगेटिभ, स्ट्रङ नेगेटिभमा गएको थियो भने यसले चाहिँ भन्ने हुँदैन, भन्ने होइन भन्ने जस्तो खारुई नेगेटिभमा नेगेटिभको सेन्स दिन्छ है त। सेकेन्ड इक्जाम्पल हेरौँ। सिकेन दाकारा तोइते बेन्क्यो बाखारी सितेरु वाके देवा नाइ तामानी तेरेबी मो मितेरु। इक्जाम छ भन्दैमा पढिरहने मात्र भन्ने होइन, बेला बेला टिभी पनि हेरिरहेको छु, के अरे पढिरहेको भन्ने मात्र होइन क्या, हल्का टिभी पनि हेरिरहेको छु होइन। इक्जाम छ भन्दैमा पुरै पढाइ पढाइ त गर्ने भन्ने हुँदैन, सो हल्का फुल्का टिभी पनि हेरिरहेको छु, हो त्यस्तो सेन्स हो है। सो भन्ने होइन, भन्ने हुँदैन भन्ने जस्तो सेन्स लाग्छ। सो वाके गानाइ र वाके देवानाइको त्यो दुइटा हो डिफ्रेन्स याद गर्नु होला है। वाके गा बिचमा आयो भने स्ट्रङ, वाके देवानाइ भनेको भन्ने होइन, भन्ने हुँदैन भन्ने साउन्ड, ठिक छ। ओके, अर्को जाउँ वाके निवा इकानाइ भन्ने ग्रामर। गर्न मिल्दैन भन्ने जस्तो साउन्ड दिन्छ, गर्न मिल्दैन है। अब यसो स्ट्रक्चर पनि अब टन्नै छ, यो त्यति धेरै ध्यान नदिउँ, मिनिङ र चुकाइकाता हो। फर्स्टको इक्जाम्पल हेरौँ है त। 明日は試験だからआसोन्दैरु वाके नि वा इकानाई, भोलि इक्जाम भएकोले खेलेर बस्न मिल्दैन भन्ने जस्तो मिनिङ। सो बस्न मिल्दैन, गर्न मिल्दैन भन्ने जस्तो मिनिङ हो क्या। त्यसै अर्को इक्जाम्पल हेरौँ। जिन्सेई नो कोतो दाकारा मुसी सुरु वाके नि वा इकानाई। जिन्सेई नो कोतो दाकारा मुसी सुरु वाके नि वा इकानाई, जिन्दगीको कुरा भएकोले व्यवस्था गर्न हुँदैन, गर्न मिल्दैन हो, त्यस्तो सेन्स है। गर्न मिल्दैन, गर्न हुँदैन भन्ने जस्तो सेन्स हो। यो एउटा प्याटर्न भयो। अर्को प्याटर्न पनि छ यसको, के हो भन्दाखेरि अब यो थर्ड इक्जाम्पलले प्रश्न पार्छ। जेकिन वा हारावा नाइ वाके नि वा इकानाई आछ। ट्याक्स चाहिँ नतिरी हुँदैन भन्ने जस्तो सेन्स गयो यसको है। ठ्याक्कै यसले गर्दाखेरि ठ्याक्कै के अरे डिफ्रेन्स हुन्छ मिनिङ, त्यो चाहिँ एकदम विचार गर्नु होला। माथिपट्टि के आएको थियो? नर्मल्ली पोजिटिभमै आएको थियो है, सुरु भनेर। यहाँ मुनिपट्टि के आयो? हारावा नाइ, नाइ फर्म आयो क्या। नाइ वाके नि वा इकानाई आयो भने चाहिँ नगरी हुँदैन, नतिरी हुँदैन, नगई हुँदैन, त्यस्तो सेन्स आउँछ। नाकेरेबा नारानाई फर्म जान्छ है। त्यसमा चाहिँ अलिक कन्फ्युज हुनसक्छ, अलिक विचार गर्नु होला है। यो दुईवटा सेन्स जान्छ मिनिङ वाके नि वा इकानाईको। नाइ आएको छ कि छैन, पोजिटिभ आएको छ कि नेगेटिभ आएको छ, त्यसअनुसार मिनिङ जुन जुन हुन्छ, त्यो चाहिँ विचार गर्नु होला है त। सो यो यति भयो। ओके, एकचोटि हल्का प्र्याक्टिस क्वेसन हल्का हेरौँ। यो गर्न जान्नुभयो भने ओके, वाक्य सम्बन्धी ग्रामरहरू तपाईँको ओके भयो भनेर बुझ्नु होला। फर्स्टको हेर्नु, खारेवा जेनजेन बेन्क्यो सिते इनाइ कारा सिकेन नो केक्खा इ वाके देवानाई वाके गा नाइ, कुन चाहिँ होला? उसले चाहिँ पटक्कै बेन्क्यो नगरेकोले सिकेनको रिजल्ट चाहिँ राम्रो के होला त? हुन्छ भन्ने हुँदैन, हुँदैन, कुन चाहिँ जान्छ होला? ओके, विचार गर्नुहोस्। ओके, एन्सर हुन्छ वाके गा नाइ। किन? किन भन्दाखेरि पटक्कै बेन्क्यो नगरेपछि त केक्खा राम्रो हुन्छ भन्ने हुन्छ? हुँदैन नि, स्योर हुँदैन। स्ट्रङ नेगेटिभमा जानु पऱ्यो क्या, चाहिँ हुँदैन नै भन्नु पऱ्यो नि त। केक्खा चाहिँ राम्रो हुँदैन नै भन्नु पऱ्यो, हुन्छ भन्ने हुँदैन भन्ने जस्तो गयो यो देवानाई आयो नि त। सो तेरो वाकेगा नाइ चाहिँ सेकाइ हुने भयो त। त्यस्तै second example, second practice question, नेते इता डडडट वाके देवानाई वाके गा वाके दा छ गा होखानो कोतो खानगाइता, सुतिरहेको तर अर्कै कुरा सोचिरहेको थिएँ, के हुन्छ होला? ओके, यसको एन्सर हुन्छ वाके देवानाई। किन त? सुतिरहेको भन्ने होइन, तर अर्कै कुरा चाहिँ सोचिरहेको थिएँ। कहिलेकाहीँ हुन्छ नि मान्छेहरूले अर्कै आँखा चिम्म गरेर सोच्ने, डिप सोचाइमा पर्दाखेरि हुन्छ नि त। अनि उसले चाहिँ यो सुतिरहेको थियो भनेर भन्दैन, सुतिरहेको भन्ने होइन, अघि हल्का अर्कै कुरा चाहिँ सोचिरहेको थिएँ भन्ने जस्तो मिनिङ। सो वाकेदा भने त आतारीमादा होइन, स्वाभाविक कुरा हो भने जस्तो सेन्स, सुत्नु स्वाभाविक कुरा हो भने जस्तो भयो, सुतिरहेको स्वाभाविक कुरा भयो भने जस्तो भयो, मिल्दैन है। सो यो प्र्याक्टिस क्वेसन भयो। एकचोटि हल्का यिनीहरूको मिनिङ सर जानु है, क्लियर बनाऊ। वाकेदा स्वाभाविक कुरा हो, आतारीमादा होइन। अघि चाहिँ के थियो? टेम्परेचर गर्मी छ, गर्मी हुनु भनेको स्वाभाविक कुरा हो, किनकि 37 डिग्री छ तापक्रम होइन, त्यस्तै त्यस्तै सेन्स आएको थियो होइन। वाकेगा नै स्ट्रङ नेगेटिभ, पोसिबल त्यस्तो हुँदैन, हुँदैन, सक्दैन भन्ने जस्तो मिनिङ, डाइरेक्ट नेगेटिभ। वाके देवा नै भन्ने होइन, भन्ने हुँदैन, लाइट नेगेटिभ है, अलिकति हल्का नेगेटिभ टाइपको। वाके निवा इकानाई गर्न मिल्दैन भन्ने जस्तो आउँछ, तर अर्को आउँछ नाइ वाके निवा इकानाई पनि आउँछ नि त होइन, त्यो भनेको नगरी हुँदैन भन्ने जस्तो सेन्स भयो है त। सो यो चाहिँ क्लियर होस् मिनिङ चाहिँ, एटलिस्ट यसले चाहिँ यस्तो मिनिङ दिँदो रहेछ, यस्तो सेन्स दिँदो रहेछ भन्ने कुरा चाहिँ क्लियर हुनु पऱ्यो है, त्यो चाहिँ दाइजी हो है त। ओके, आजलाई यति नै। नयाँ हुनुहुन्छ नि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। ओके, आजलाई चाहिँ thank you for watching.